साथीहरू, सूर्योदय पनि भएको। झुन्ड्यो शैली झुन्ड्यो। यसरी काठमा त यसरी बोक्ने बेला भयो नि त।
Welcome to my channel everyone.
Hello everyone, good morning all. Welcome back to my YouTube channel. मलाई चिन्नुहुन्छ होला, म चाहिँ हजुरकै प्यारी समीक्षा राई। अनि आज पनि आइसकेँ न्यू डे अनि न्यू भ्लग लिएर। साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि यहाँ एकदम सन्चै छु। अनि आज चाहिँ कहाँ गएको डोको बोकेर भन्नुहुन्छ भने बिहान बिहानै, बिहानै छ है, आज 5:30 त्यस्तै 6 बज्न आँटेको होला सायद, होइन। अनि आज चाहिँ डोको बोकेर कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी हाम्रो बारीमा दाउरा काट्न जाँदैछौँ। तिनजना मिलेर, आमा, सासू आमा, सासू बुहारी बुहारी भएर हामी चाहिँ दाउरा काट्न जाँदैछौँ। हामी बिहान बिहानै हामी चाहिँ यस्तो धेरै काम मेहनती छौँ कि, मेहनती छौँ कि साथीहरू, मेहनती छौँ। अनि मेरो दिनको सुरुवात चाहिँ यसरी नै भइसकेको छ। साथीहरू, मेरो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला अनि इन्जोय गर्नु होला। जस्तो भए पनि अहिले चाहिँ हामी दाउरा काट्न लाग्यौँ। हामी चाहिँ हाम्रो एउटै मात्रै बारी पनि आइपुग्यौँ। अब हामी यहाँ चाहिँ दाउरा काट्छौँ। अनि हिजो अस्ति मकै पनि यहीँदेखि लगेको हो हामीले। अनि अब चाहिँ हामी दाउरा काट्न आएको गाइज, डोको बोकेर यसरी।
मैले काटेको मुन्टै खानु पाइनँ यो पालि।
छर्के टोपी लगाइदिउला, तिम्रै निम्ति आइदिउला म। ल, गीतै आएन। सूर्योदय पनि भएको छैन, हेर्नु त साथीहरू, सूर्योदय पनि भएको छैन, होइन? हामी यति बिहानै आएको क्या, आज चाहिँ बिहानै आएको। अघि 5 बजी नै उठे, उयो गरेको। अघि क्या 5 बजी नै उठेको कि साथीहरू, राति नै पो हुँदो रहेछ। अनि फेरि दिदी र म त सुतेको क्या, अनि मम्मीले फेरि उठाउनु भयो, तर म निदाएको चाहिँ थिइनँ, अनि फेरि मम्मीले उठाउनु भयो। सो अनि हामी चाहिँ आयौँ ल बारीमा, यसो काम गरेको जस्तो गर्नु। आयो। साथीहरू, खुर्पा नै भाँचियो, ए ला भाँचियो पो भन्ने छु, फुस्कियो। त्यसले छेकेको छैन मेरो क्यामेरामा। खुर्पा नै फुस्कियो, के गर्नु? आउनु पाएको छैन।
बाँधेर सफारीमा मिल्दैन त बाँधेर।
बोल्नुहुन्छ है हाम्रो। कस्तो राम्रो सनसेट भइरहेछ। जिन्दगीको फिलिङ। आछि, खुट्टा त भिज्यो। हजुर, खै लु, हुइ, हुइ।
खाना भनेको त म त खखे मुछे भनेर थाहा थिएन नि त।
ल है, झुन्ड्यो शैली, झुन्ड्यो। उइ। ल, बाजु साँच्चै। ल।
यहाँ यति बनाइसकेको।
के हो, पेट पेन भयो कि के हो? पोका। साथीहरू, यस्तो काम गर्नुपर्छ, खाता।
हामीले चाहिँ त्यहाँ दाउरा जम्मा गर्दैछौँ अलिकति। अब हामी सफारीबाट लाने हो यो। यहाँ माथि।
साथीहरू, हामी चाहिँ कि दाउरा ओसार्दैछौँ नि त, यो के भन्थ्यो, आया, भोक लागिसक्यो। अनि यो हेर्नु न, आम्मामा, बहुत गह्रौँ है ये। यो चाहिँ होइन, म यसरी बोक्न चाहन्छु, तर सक्दिनँ कि क्या हो। ए, हेर्नु न, अब यसरी बोक्नु पर्यो त। यो यसरी काँधमा त यसरी बोक्ने बेला भयो नि त। म त काँधमा बोक्नु सक्दिनँ साथीहरू, यसरी बोकेर लग्छु बरु। म त ढलै ढलै।
अब होइन साथीहरू, यस्तै रहेछ जिन्दगी। हेर्नु न म कसरी हिँडिरहेको छु। अनि यस्तै रहेछ जिन्दगी। अब यहाँ चाहिँ हाम्रो अर्कै प्रोजेक्टको काम बन्दैछ, त्यही भएर हामीले चाहिँ यो दाउरा सबै उठाएको। यसरी हिँड्नै पऱ्यो म। मेरो स्टोरेज फुल भयो क्या। ल आया गल्यो। ए हामीले चाहिँ यति दाउरा ओसारिसक्यौँ यहाँ पनि। अब उता पनि अझै चाहिँ ला चोप लागेछ। हेर्नु न चोपै लागेछ। छ्या।
म उति दाउरा ल्याउँछु साथीहरू। हाम्रै दुःख हो, के हो हाम्रै दुःख त के हो, बनी गरेर गर्नु परेको छ अहिले जस्तो। अब एकछिन।
बलवानै भइसकेँ म त। एकछिन है अर्कोपट्टि ल।
अप्ठ्यारो भयो नि।
घुमेर यता। केही छैन, don't worry. काटिहालिन्छ। जाट। सायद भाँच्यो होला भने। ए कितना बलियो है ये। ए भाँच्यो। किन हौ?
लु नतिर्ने तिन त।
किन हौ?
दुईजनै पो हो।
किन? साथीहरू म चाहिँ गलेर दाउरा चाहिँ यति, अब अझै पर पनि छ थोरै। साथीहरू म चाहिँ टाँकीको बोटमा छु। हुई हुई चाचा हुई हुई गर्दै। अब यहाँ चाहिँ टाँकी टिप्ने, हाम्रो चाहिँ टाँकी पनि पलाएको छ हेर्नु न अलिअलि। त्यही भएर टाँकी टिप्ने, टाँकीको तरकारी खानु चाहिँ मिठो हुन्छ। अनि म चाहिँ टाँकी टिप्नुको लागि रुखमा चढिसकेँ। अब म टाँकी टिप्छु। बस तेरी बस तेरी धूमधाम है बस तेरी बस। गीत चाहिँ कुन हो? जरा पूछ त दिल में खोइ के खोइ के खोइ के के। ओह शीतल पनि भयो, गर्मी पनि भयो, रुखमा चढेको शीतल भयो।
एकछिनको उयो छ।
काम
उनीहरू हो तिमी साइडको
अलिअलि छ। ओइ
यो बेलीले
मुख त दह्रो हेरिदिएछ त नि बुहारी।
वर्ष भयो
बहिनी चाहिँ यहाँ पुरा टाँकी जङ, हामी चाहिँ लिम्बूहरू चाहिँ टाँकी जङ भन्छौँ। जङ भनेको चाहिँ मुन्टा हो,
लिम्बू भाषा चिनोबा।
टाँकी जङ के हो? चिनोबा भनेको यो हो।
हाम्रो भाषादेखि।
सरी गाइज, मैले एक्ज्याक्टली लिम्बू वर्ड बोल्न सकिनँ, त्यसको लागि I'm really sorry होइन।
लिम्बू साथीहरूलाई
चिनो भन्दो रहेछ, चिनो भन्दो रहेछ क्या यसलाई, टाँकीलाई चाहिँ। मैले चाहिँ दुइटै लिम्बू नेपालीबाट भनेको।
लिस्यो चढ्न चाहन्छु यहाँ पनि। या गरेर क्या एकदम बलवान मान्छे हो म चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ?
हामीलाई पनि त्यस्तै लाग्छ।
एकदमै बलियो छु होइन, अरू काममा थाहा भएन, यो काममा चाहिँ। साथीहरू काम गर्दै मही खानुको मजै बेग्लै छ। यहाँ चाहिँ हामीलाई चाहिँ उहाँको आन्टीले दिनुभएको हो, काम गर्दै थियौँ र अमिलो अमिलो छ तर पनि मिठो छ क्या। ए दिदी खानु
लागेन दाजुकोमा फोन।
लागेन, तिर्खा लागिरहेको थियो, मही खायो, चित्त बुझायो।
अमिलो।
सफारी पनि आयो। अब यहाँ लोड गर्नु पर्यो।
सानो चाहिँ मुनि राखौँ।
कुन त कसरी गरौँ?
तर हुन्छ, अँ राखौँ न। सानो सानो चाहिँ भरे अब सकिएन ए त्यहाँ मजाले अट्छ होला, तर अट्नु त नि। लोटिङ लोटिङ हुँदैछ सम्झनाजीले, बलियो मान्छेले। म पनि के हेरिबस्नु, अब गर्नु पर्यो।
अहिले त जहाँ जाँतो किन्नु छ, न पानी बग्नु छ।
अहिले दुःख छैन नि त त्यति साह्रो भने जस्तो। ओखै पोखै पनि छैन, तर त्यस्तो पहिलेको जस्तो दुःख पनि छैन।
भने बोलेन
अनि त्यहाँ माथि थापाटारमा त खोइ कसले कुट्यो अरे त दिदी त्यो मान्छेलाई त। अनि कुटेर खोइ के पो दबाई कि के गरेर खाना पनि लागेछ।
जाति हो कम्तीको एउटा ओपी नै घाँस जम्मा चेप्टिदिएर आउँ।
अँ अरे हौ।
हाम्रो भारी चाहिँ लोड भइसक्यो साथीहरू, अब हामी घर मात्रै जानु बाँकी। यत्रो धेरै दाउरा काटेछौँ हामीले चाहिँ। हेर्नु न, आइया झन्डै घोचेर मार।
आमा र म आउँछु।
अँ हुन्छ लु, म गएँ गएँ है। कतापट्टि दिदी बस्नु हो? By by by. यतापट्टि लु लु। साथीहरू, आज चाहिँ दिनभरि हामी चाहिँ ए बिहानभरि हामी चाहिँ दाउरा काटेर अनि आयौँ। अनि दिउँसो चाहिँ मम्मीले यहाँ चाहिँ अदुवा पसाउनु भएको छ, हेर्नु न अदुवा पसाउनु भएको छ चुल्हामा। अनि यहाँ चाहिँ मम्मी त रोटी पो पोल्दै हुँदो रहेछ। खै रोटी?
कोदोको रोटी।
कोदोको रोटी के को पत्तामा अरे?
व्यापारीको पत्तामा।
अँ, कोदोको रोटी व्यापारीको पत्तामा मिठो हुन्छ मम्मी? मैले त कहिले खाएको छुइनँ।
मिठो हुन्छ, प्यात प्याते।
प्याक प्याते। अनि अब म पनि एकचोटि अलिकति थोरै ट्राई गर्छु। म कोदोको रोटीहरू त खासै धेरै खान सक्दिनँ क्या साथीहरू, अलिअलि मात्रै खान सक्छु, त्यही भएर म पनि जस्ट ट्राई गर्छु। मम्मीले बनाइहाल्नु भएछ कोदोको रोटी, खानेमा चाहिँ परेँ म पनि। अब यहाँ खरबुजा छ फ्रिजमा, काट्नुपर्ने हुन्छ। साथीहरू, मैले चाहिँ मेरो भिडियो इन्ड गरेको थिइनँ। हाम्रो दिन चाहिँ आज चाहिँ दाउरा काटेरै बित्यो। अनि मैले चाहिँ मेरो भिडियो इन्ड गरेको थिइनँ, किनकि मैले चाहिँ दिउँसोको भिडियो पनि बनाएको थिएँ, के भन्थ्यो, रोटीसोटी खाएको भिडियोहरू पनि बनाएको थिएँ, तर मैले चाहिँ भिडियो डिलिट गरेको छु, मलाई थाहा भएन। त्यही भएर म चाहिँ भिडियो इन्ड गर्न चाहिँ बेलुका आइरहेको छु। अनि त्यस्तै कार्य व्यस्तताले गर्दाखेरि दिउँसो चाहिँ भिडियो इन्ड गर्न सकिनँ, अनि अहिले आएर भिडियो इन्ड गर्दैछु। I hope guys मेरो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ होला। अनि do not forget like, comment, share and subscribe. Thank for watching. Bye bye everyone, bye bye, love you all, bye. Next भिडियोमा भेटौँला, बाई बाई।